भोजन, त्यसमा पनि पृथ्वी, जल, तेज, वायु र आकाश तत्त्व रहेको छ। यो परमात्मा जो पृथ्वी, जल, तेज, वायु र आकाश तत्त्वले बनेको छ, उसलाई उसैले बनाएको छ। त्यो बच्चालाई सानोमा हेर्छ, हे भगवान, हे परमात्मा, हे परब्रह्म, हे कृष्ण, हे राम, हे भोला, हे महालक्ष्मी, जे जे नामले पुकार्नुहोस् त्यो परमात्मालाई। हे परमात्मा, म पनि पञ्चतत्त्वले बनेको, मलाई जन्म दिने मेरी आमा पनि पञ्चतत्त्वले बनेको, सबै तिमीले नै बनायो। मैले खाने भोजन पनि मैले आमाको स्तनपान गर्छु, त्यो स्तनको त्यो दुग्ध धारा पनि पञ्चतत्त्वले बनेको। मैले फेर्ने सास, मैले टेक्ने धरती, मैले मेरो छाना बनेको आकाश सबै पञ्चतत्त्वले बनेको। हे परमात्मा, त्यही पञ्चतत्त्वको दर्शन गर्दो रहेछ बच्चाले। जब ठुलो हुँदै जान्छ, परिवारले भनिदिन्छ तेरो यो जात, तेरो यो धर्म, तेरो यो वर्ग, त धनी, त गरिब, त यो, त त्यो। उसमा रहेको चेतना, त्यो पञ्चतत्त्व।